यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यदि तपाईहरुले जिरेनियम रोप्नु भएको छ भने चाहिँ। र तपाईहरु धेरैले प्रश्न गरिरहनु भएको छ मलाई घरिघरि जिरेनियम माथि चाहिँ, र आज चाहिँ तपाईहरुको प्रश्नको म जवाब दिन गइरहेको छु। तपाईहरुले प्रश्न गर्दै हुनुहुन्थ्यो कि जिरेनियमको पातको मुनि चाहिँ यसरी चाहिँ जुन चाहिँ कालो कालो दागीहरू छ, यो खिया जस्तो दागीहरू छ, यो चाहिँ किन भएको भनेर र यसलाई चाहिँ हटाउनुको निम्ति चाहिँ के गर्नुपर्छ भनेर। एकदमै ह्युमिड कन्डिसनमा हावामा पानी एकदमै बेसी छ भने पनि जिरेनियममा यस्तो हुन्छ र एकदमै चिसो भयो भने पनि जिरेनियममा यस्तो हुन्छ। विशेष गरी वर्षमा दुई खेप चाहिँ जिरेनियम प्लान्टमा यो खालके बिमारी देखा पर्छ, एक खेप चाहिँ बर्खामा र एक खेप चाहिँ विन्टरमा। विशेष गरी जिरेनियमको जुन चाहिँ पुरानो हाँगामा पातहरू आएको हुन्छ त्यो पातमा चाहिँ यो बिमारी लाग्ने गर्छ। त्यसै कारणले चाहिँ जिरेनियमलाई चाहिँ समयमा नै प्रुनिङ गरिदिएको राम्रो। अब यति बेला चाहिँ प्रुनिङ गर्नु चाहिँ अलिकति ढिलो हुन्छ, धेरै अत्तालिनु पर्दैन। सिजन चेन्ज हुँदै गएपछि यो पनि कम्ती हुँदै जान्छ। यसको उपचार चाहिँ कसरी गर्नु भन्दाखेरि समयमा नै हामीले यसलाई प्रुनिङ गरिदिनुपर्छ। प्लान्टहरू एकदमै टाइट गरेर खचाखच गरेर चाहिँ राख्नु भएन, हावा खेल्ने जग्गा चाहिँ हुनु पर्यो चारपट्टि प्लान्टको वरिपरि। पानी दिँदाखेरि चाहिँ जति सक्दो पानी चाहिँ पत्तामा नदिएर चाहिँ माटोमा दिनुपर्छ। प्लान्टमा पानी दिँदाखेरि चाहिँ हामीले याद नगरिकनै अब माथिबाट यसरी पानी खनाइदिन्छ र त्यसको पातमा जान्छ। पातमा पानी नसुक्दा पनि यस्तो हुन्छ र पानी दिँदाखेरि चाहिँ जहिले पनि माटोमा दिनुपर्छ, न कि पातहरूमा। 15 दिनमा एकचोटि 2 लिटर पानीमा 2 ग्राम फन्जिसाइड हालेर चाहिँ यसको माटोमा साथै पातहरूमा स्प्रे गरिदिनु होला। जुन चाहिँ पातहरू यस्तो भएको छ त्यो पातहरू हटाइदिनुहोस्, त्यो पातहरू त जाति हुँदैन, तर नयाँ आउने पातहरूमा चाहिँ यो बिमारी लाग्दैन।